It. And maybe you could fake it, but you're never gonna make it. Aren't you just gonna take that?
बाजे त गरौँ होला, त्यहाँ ठोकिन्छ होला ढ्वाङ्ग। फेरि उतैसम्म आउनु ल, रोडसम्म आउनु है। बाजे त फेरि वेटी छ नि त हाम्रो बाजे, बुढो भयो भने ल्याम्म दाँती बाजे ठोक्यो भने यसको फेरि मुनिको ठोकेपछि कस्तो माया लाग्छ क्या, ढ्वाक्क गर्छ, जिउै सिरिङ्ग बनाइन्छ। न्युट्रलमा पस्छ कि पस्दैन ल, च्यालेन्ज गरौँ ल। फेरि यसको त कति ग्राउन्ड क्लियरेन्स के के भन्ने कम छ, गएन त। जा नाना खाडा युङ्याङ भनौँ न। वान ट्याप हान्दैछ को नि यो बाइकले, वान ट्याप हान्दैछ। स्वर सुन्नु, स्वर आवाज चाहिँ गइसकेको छ तर यसले अन्डा खानु खोज्छ, यो कुखुराको अन्डा त यो पो हो चोर त मुलाको साग। So hello guys and good morning everyone. So यो भ्लग चाहिँ अब आफ्टर सर्भिसिङ हुँदैछ है। मेरो बाइक चाहिँ यस्तो छ, यहाँ छोपेर राखेको छु ऊ बाहिर क्या, पानी पर्छ नि त। र यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। भर्खर चाहिँ पानी परिरहेको छ होइन, अहिले चाहिँ रोकेर आज चाहिँ म धरान पनि जान्छु होला। गाउँमा पनि 6-7 दिन बसियो। सरर मोटर चढेर ल यस्तो छ मेरो बाइक चाहिँ अहिले। यही हो हाम्रो राख्ने ठाउँ। हजुर मौसम हेर्नु चाहिँ तरकारी के खानु र खोइ मासु। ल है त गाइस, अब यसलाई चाहिँ राख्नु पर्ने हुन्छ। ढोका थुनिदिनु त हजुर, बाइक निकाल्नु पर्यो। सर्भिसिङ गरी सारा 6000 निक्लेको छ अनि यता चिप्लिन्छ होला मेरो बाइक या। सो जिक्सर चाहिँ अघि निकाल्नु गयो अभिषेकले, निकालेर उता कता दाइलाई पुऱ्याउँछु भनेर गएको छु। यसको आवाज सुनौँ है ल, यसको अब आवाज सुनौँ है। किल स्विच त अनै रहेछ मा टोक्ने, तेल पनि छैन, झन् तेलको प्राइस घटेछ। ल मर्निङको आवाज सुनौँ यसको कस्तो छ। मेरो त हेलमेटै हराएको थियो अस्तिसम्म। यहाँ चाहिँ चिप्लिने डर छ क्या, यत्रो चिप्लेको रहेछ यहाँ, टायरको डामै छ। सो अहिले म चाहिँ कट्टुमा छु अनि मुख पनि धोएको छुइनँ। साला मोसियो वेदर चेक गरौँ गाइज, वेदर हेर्नुहोस् कस्तो धुमिलो भएको, पानी पर्ला पर्ला जस्तो। ल जाउँ ल, let's go. कस्तो चिप्लो यार त्यहाँ tyre. Let's go, let's go, माथि गएर आउँ ल। गुड मर्निङ है, गुड मर्निङ गाइजहरूलाई। मेरो गाउँमा धेरै पछि मोटो भ्लगमा आज लङ टाइम पछि। आम्मामा वेदर त बबाल छ त, माथि आकाशहरू कस्तो मिठो खुलेको, यस्तो स्मुथ भएको छ चलाउनु। आमामा मलाई त जति बटारे पनि बटारौँ बटारौँ लाग्ने खालके भएको छ क्या आज। स्प्रोकेट फेरेपछि त यस्तो मिठो चलाउनु थाल्यो यो बाइक त, कुरै नगरौँ। ल म धेरै टाढो जान्न, यो त मेरो घरसम्म गएर म चरक्क फर्किन्छु होइन। मजा आयो यार कुदाउनु। ल ल ल ल ल आन्टीले गरिरहेको रहेछ होइन। सो यस्तै छ यहाँको नजारा चाहिँ। यो कुकुर कहाँबाट आयो ओइ? कस्तो राम्रो देखेको पाहाडहरू है, मस्त। ल कस्तो छ, राम्रो देखेको छ बाइक त है। सर्भिसिङ गरेर यस्तो चाहिँ हाम्रो चाहिँ ऊ सर्भिसिङदेखि निकालेर कुदाएको पनि छैन धेरै, बल खेल्नु गयो। हल्का यसको रिभ्यू भनेको छु के छ आफ्टर सर्भिसिङको यसको कन्डिसन भनेर बनाएको, खासै केही छैन त्यस्तो भ्लगमा। मेरो भिलेज चाहिँ इन्जोय गर्नु होला त्यही भन्न चाहन्छु। तेल काटेर मक्खन देखिरहेछ, तर यो सबै धुलोले फेरि धरान 3-4 चोटि ओहोरदोहोर भयो, भ्लगै बनाउनु पाएको छैन। ल
Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the
so अहिले चाहिँ न्युट्रलमा झर्दैछ है यहाँ, किन धेरै तेल खर्च गर्नु होइन। हल्का भ्यूहरू हेर्नुभयो होला होइन, के कस्तो लाग्यो तपाईँलाई भन्नु होला। गाउँको भने चाहिँ यो मेरो बाइकको है। डेभिड, ए डेभिड, डेभिडको घरतिर जानु पऱ्यो। न्युट्रलमा पस्छ कि पस्दैन ल, च्यालेन्ज गरौँ ल। फेरि यसको त कति ग्राउन्ड क्लियरेन्स कि के भन्ने कम छ, गएन त। जा स्टार्टै गर्नुपर्ने भएछ, मा टोक्ने। हल्का हिलोमा लगिदिउँ। फाइनली यसको स्ट्यान्ड सेन्सर मर्यो, स्ट्यान्ड झार्ने बित्तिकै कस्तो बवाल छ। ओइ डेभिड, के गरेको? कसले किनिदियो भेष?
कसले किनिदियो अरे?
खतरा छ त। खोइ बाजे? ला मेरो माइक त झरेछ। ल अहिले चाहिँ म बाजे घर यहाँ आएको छु। कपाल पनि कस्तो रक्यो। David hello.
Hello.
फुलहरू रोपिरहेको मेरो बाइक चाहिँ त्यहाँ भएर मैले चाहिँ त्यहीँ बस्नु जाउँ। बाजे त गरौँ होला, त्यहाँ ठोकिन्छ होला ढ्वाङ्ग। फेरि उतैसम्म आउनु ल, रोडसम्म,
ठोकिँदैन।
रोडसम्म आउनु है। बाजे त फेरि वेटी छ नि त हाम्रो बाजे, बुढो भयो भने ल्याम्म दाँती बाजे ठोक्यो भने यसको फेरि मुनिको ठोकेपछि कस्तो माया लाग्छ क्या, ढ्वाक्क गर्छ, जिउै सिरिङ्ग बनाइन्छ। बाजेलाई किन स्टार्टमा न्युट्रलमै लग्ने हो नि होइन। अर्को बाइक थियो उमा अभिषेकले लग्यो। यो त मेरो,
कतिमा किनेको?
यो त 5 लाखमा।
लु अग्लो छ नि, घोडा पर।
अग्लो छ, जाउँ है ल। ल मैले बाजेलाई चाहिँ पसाएर आज विथ बाजे राइट होइन,
न्युट्रलमा पो लाँदो रहेछ।
न्युट्रलमा छैन अब त, किन ऊमा लग्नु नि बाजे? कहाँ हिँड्नुभएको बाजे तपाईँ?
म खाजा खान हिँडेको।
खाजा हाम्रोमा कि कसकोमा?
तिमीहरूकोमै खानु भनेको।
अब खै त खाजा त केही छैन, चिया खाएँ त भने। ल है बाजेसँग आज हाम्रो बाजे हाम्रो बोजूको आफ्नै भाइ भ्लगमा आज मेरो यो यिनीहरूले निकालिसकेछ, मकै त भाँचिसकेछ कति छिटो।
यो मकै फल्यो होइन हो र।
हाम्रो माङखिमको पनि भइसक्यो होला नि बाजे?
बाँदरले खान्छ, बाँदर निक्लिँदो रहेछ एउटा।
बाँदर कहाँ निक्लिँदैछ? हाम्रोमा पनि निस्किँदैछ, ए सोभित्रीमा बजेकोदेखि निस्किँदैछ होला।
त्यो मान्डोजेमा घरको
त्यो ऊदेखि के बगुन र खोलाको जङ्गलदेखि
200वटा जति छ।
200वटा गाह्रो छ, 200वटा।
मकैलाई मुठावा थियो बाँच्नु पर्ने।
फर्किएछ त, फर्किनु भएको सुटेर सुटेर दिनुभयो अरे।
कुन थियो र बुढो ले त्यो त खुट्टा लामो छ नि, लामोले मात्रै भेट्छ।
थियो त नि, लामो छ नि खुट्टा। ल बाजेसँग राइट गरियो है। खाटा युङ्याङ भनौँ न।
किन
मैले त बाजेलाई पो लिएर आएँ माथि गएर,
घर भन्दैछ
बाजेलाई लिएर आएको मैले त
राई बुढा गयो भन।
डेभिडकोबाट।
दिदी।
खाजा खानु आएको अरे तपाईँको भाइ,
पकाएर के गर्नु, बिउन छैन दाल।
तपाईँको भाइ खाजा खानु आएको अरे, खाजा खुवाउनु अब। ल गाइस डम्फु चाहिँ यहाँ सुत्दैछ, मासाला सुत्छस्। उयो मेरो फोन त आइरहेको रहेछ र। हेलो, हाँ म यहाँ घरमा छु त, भ्लग बनाउँदैछु। किन?
ए त्यो सेन्टी अङ्कललाई त्यो त्यहाँबाट फोनको ब्याट्री चार्ज हुन्छ कि हुँदैन भनेर मेरो ब्यालेन्स
फोनको ब्याट्री कि बाइकको ब्याट्री हौ?
बाइकको ब्याट्री चार्ज हुन्छ कि हुँदैन त्यसबाट मलाई सोध्छु अङ्कललाई।
ल ल, घाम त आएको छैन त्यही पनि सोध्छु नि।
बाइकमा।
ल यहाँ अङ्कलको आज मोबिल चेक हुँदैछ 220को। अस्ति भर्खर 300को टपअप गरेर लिएको मोबिल कुचिसकेको छ यहाँ।
अन्तिम बसेको गाडी हो।
ल ल ल, यसले हुँदैन हौ, बाँस छैन छ नि मोबिल। 300को अस्ति हालेको मोबिल त छ। ल अब स्टार्ट भयो है घिस। तर वान ट्याप हान्नु सक्यो नि यो बाइकले, वान ट्याप हान्दैछ। स्वर सुन्नु, स्वर स्वर आवाज, आवाज चाहिँ गइसकेको छ तर बटर बटर गर्दैछ। ओइ के गर्नु खोजेको यसले? ओइ छोइ, यसले अन्डा खानु खोजेको, यो कुखुराको अन्डा त यही पो हो चोर त, मुलाको साग। बरु यसले चाहिँ चोर्दैन। भयो अन्तिम छ, आवाज त छैन सबै।
अन्तिम क्याम चेन ब्यालेन्सर त
खर्च तन्न छ है 220मा, खर्च तन्न छ।